आरम्भ नयाँ जिवनको।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
ॐ गणेशाय नमः। ॐ गं गणपताय नमः। ॐ गं गणपताय नमः। ॐ गं गणपताय नमः।
रिया, के गर्दैछौ?
देख्नु भएन, फुलहरूको स्याहार गर्दैछु।
त्यो त मैले देखिरहेको छु।
अनि देखेर पनि किन सोध्नु भएको त?
ल पहिला चिया लिउँ अनि कुरा गरौँला।
अनि यस्तो चिसोमा किन उठ्नु भएको यति बिहानै?
तिमी उठेपछि मलाई निन्द्रा कहाँ लाग्छ र?
म त नारी हुँ, बिहानैदेखि काम हुन्छ र पो उठ्छु। हजुर त पुरुष हुनुहुन्छ, बिहानैदेखि उठ्नुपर्ने के हतार थियो र?
थाहा छ मलाई, तिमी नारी हौ, बिहानै उठ्छौ। म पुरुष हुँ, त्यसैले त म तिम्रो अधरको मुस्कान बनेर बिहानै उठ्छु।
बोल्न त हजुरलाई कसैले सिकाउनु पर्दैन है।
अर्काको घरमा बसेका छौँ, बिहानैदेखि आफ्नो झैँ गरेर सिँगार गर्छौ। यदि आफ्नो घर भइदिएको भए झन् कसो गर्थ्यौ होला।
आफू बस्ने ठाउँ सफा राख्न आफ्नो र अर्काको भनेर सोच्नु हुँदैन। आफू बसुन्जेल सफा र राम्रो बनाउनु पर्छ। त्यसमाथि मैले के नै गरेकी छु त? प्रकृतिका यी सुन्दर फुलहरूलाई पानी मात्र त दिएकी हुँ।
यी प्रकृतिका फुलहरू झैँ सुन्दर छन् तिम्रा विचारहरू।
बिहान बिहानै फुर्काउन त खुब जान्नु भएको छ है।
फुर्क्याएको होइन रिया, सत्य कुरा व्यक्त मात्र गरेको हुँ।
हिँड्नुहोस् भित्र जाउँ, चिसोमा धेरै नबस्नु, चिसो लाग्छ कि।
तिमी साथमा हुँदा यो चिसोले कहाँ छुन्छ र?
जे जति कुरा छ भित्रै गएर गरौँला, जाउँ हिँड्नुहोस् भित्र।
ल हिँड जाउँ।
एक कप चिया है।
अरे आदि त्यहीँ रहेछ त।
अरे हो त यार। ओहो आदि, त पनि यहीँ छस्?
ओहो, कहिले आयो तिमीहरू? अनि त नि?
संजोग भनौ यार, म चाहिँ हिजो राति 7 बजेतिर आइपुगेको थिएँ।
दिजु, यता तिनटा है।
हुन्छ हस्।
धेरै दिनपछि सँगै बसेर चिया खान पाइयो त।
हो त नि,
साँच्ची प्रदीपको केही खबर आयो त?
त्यसको त केही खबर छैन यार।
भाइहरू चिया।
ए हस् दिजु।
कति 3 वर्ष जति भएन त्यो लापत्ता भएको?
भयो नि।
त्यो दुर्घटनालाई सायद त्यसले भुल्नै सकेन होला। भुलेको भए त फर्केर आउँथ्यो होला नि।
Excuse me. Hello.
Hello,
भन आरती।
कता हुनुहुन्छ नि तपाईँ अहिले?
म जुना दिदीको चिया पसलमा छु।
भरे 4 बजे मलाई भेट्न आउनुहोस् ल,
हुन्छ, कहाँ त म?
जहाँ हामीले पहिलोपटक एकअर्कालाई भेटेको थियौँ नि।
हुन्छ नि।
अहिले राखिदिएँ ल, घरमा धेरै काम छ।
Okay okay, bye.
By.
के हो केटा हो, तिमीहरू त मुसु मुसु हाँसिरहेछौ त।
मायाको रङ्ग पनि विचित्रकै हुँदो रहेछ।
खै यो मायाले कहाँ पुर्याउने हो?
चित्रभित्र लुकेको विचित्रको माया यस्तै हो, तिमीहरूको पनि भएपछि थाहा हुन्छ।
हेरौँ के हुन्छ।
ल ल, तिमीहरू चाहिँ हेर्दै गर, म चाहिँ निस्केँ,
के हतार यार, यत्तिको दिनपछि भेट हुँदैछ।
घरमा काम छ यार।
घरमा त सबैको काम हुन्छ नि यार, अहिले एकछिन त बस।
बरु भोलि मजाले बसेर कुरा गरौँला नि है।
त्यो पनि हुन्छ।
Suman,
Morning sir.
Good morning. सन्चै छौ?
सन्चै छु सर, हजुरलाई कस्तो छ?
मलाई पनि सन्चै छ। अनि सर भित्र हुनुहुन्छ?
सर भित्रै हुनुहुन्छ, भित्र जानुहोस् न।
ओके, ल। Good morning sir.
Good morning, आऊ बस। भन प्रदीप, फ्याक्ट्रीको काम कस्तो हुँदैछ?
फ्याक्ट्रीको काम सोचे अनुरूप नै भइरहेको छ सर, चिन्ताको विषय छैन। तर म सरसँग त्यो मल्टिनेसनल कम्पनीको विषयमा कुरा गर्न आएको।
सरी प्रदीप, त्यो कम्पनीसँग सहकार्य गर्न सकिँदैन।
तर प्रस्ताव अनुसार सहकार्य गर्दा हामीलाई धेरै फाइदा हुन्छ नि।
म व्यापारी मात्र होइन प्रदीप, यो देशको नागरिक पनि हो। म आफ्नो फाइदाको लागि देशवासीहरूको स्वास्थ्यसँग खेलवाड गर्न सक्दिनँ। मलाई त्यो कम्पनीको प्रस्ताव किमार्थ स्वीकार्य छैन।
सरले भन्न खोज्नुभएको कुरा मैले बुझिनँ नि।
त्यो कम्पनीले आफ्नो उत्पादनमा जुन रसायन प्रयोग गर्दछ त्यसले मानव स्वास्थ्यसँग गम्भीर असर पार्दछ। मानव स्वास्थ्यसँग खेलवाड गरेर मलाई धन कमाउने कुनै रहर छैन।
सरी सर, मैले बिजनेस र प्रोफिटलाई हेरेर यो प्रसङ्ग उठाएँ।
यसमा तिम्रो गल्ती छैन प्रदीप। तिमीले जे सोच्यौ बिजनेस र प्रोफिटको एङ्गलबाट सोच्यौ, ठिकै सोच्यौ। तर हामी व्यापारी भन्दा पनि पहिला यो देशको नागरिक हौँ। त्यसैले देश र देशवासीहरूको हितमा सोच्नु एउटा नागरिकको कर्तव्य हुन्छ। दायित्व र कर्तव्यभन्दा ठुलो बिजनेस र प्रोफिट अरू हुँदैन।
हजुर सर, निश्चय नै।
हुन्छ, फ्याक्ट्रीको काममा ध्यान देऊ।
हुन्छ सर।
सावित्री, भन तिम्रो आवारा छोरोलाई जे गर्छ गरोस्, तर मेरो सास हुँदै गरोस्।
ए हजुर, चिया त पिउन दिनुस् पहिला, त्यसपछि कुरा गर्दा भइहाल्छ नि।
मान्छेको भाँडो भए पो सम्झाउँदा बुझाउँदा लाग्छ।
समय आएपछि त गरिहाल्छ नि।
पढाइसकेर घरमा थन्केर बसेकै 3 वर्ष भइसक्यो, अब पनि नआएको बेला कहिले आउँछ?
लेडिज आइटम के छ? रिया, यो हेर त, तिमीलाई यो निकै सुहाउँछ जस्तो लाग्छ।
हजुर ठिकै छ, तर यस्तो खालको त मसँग छ कि अर्को डिजाइनको लिउँ न बरु। उयो ब्ल्याक हेर्नु न कस्तो राम्रो छ।
हुन्छ नि।
यसबाट हेर्नुहोस् न त एकचोटि।
अरे वाह, मेरी बुढी, आहा, यो यस्तो पो ठिक छ त। अरू पनि हेर न।
उयो वाला
अह, यो हो नि त। ल, यो पनि ठिक छ। अनि अरू केही लिनु छ?
प्यान्टहरू
प्यान्टहरू कति नम्बरको भन्दैन?
साइज कति लाग्छ बहिनी हजुरलाई?
28।
28।
तिमीलाई मन पर्यो? तिमीलाई मन पऱ्यो लिँदा हुन्छ। कति भयो त?
तपाईँलाई 3 पिस सामान जम्मा मिलाएर गरिदिन्छु। कोटलाई 4500 4500 गरिदिन्छु, त्यसलाई प्यान्टलाई 1400 गरिदिन्छु। तपाईँको टोटल गरेर 10,400 भयो सर। हस् सर, आउँदै गर्नुहोस्।
भइहाल्छ नि। रिया, अब लाग्ने हो नि त?
अँ जाउँ।
ल है त।
हस्, आउँदै गर्नुहोस्।
सरी आरती, आउन ढिलो भयो।
सरी भने त आरती, प्लिज नरिसाउन के, प्लिज।
हात छोड्नुहोस् मेरो, बेकारको नौटङ्की गरेर तमासा देखाउनु पर्दैन।
जिन्दगीभरि समात्न थामेका हात काल नआई कहाँ छोड्छु र?
मैले भने नि हात छोड्नुहोस् भनेर।
ओहो रानी, यत्तिका दिनपछि भेट हुँदा पनि आफ्नो मायालुसँग रिसाउनु पर्छ र?
को रानी? कस्तो रानी? को मायालु? कसको मायालु?
तिमी रानी, मेरी रानी।
मलाई यस्तो वाहियात मजाक गरेको मन पर्दैन र आइन्दा मेरो बाटो पनि नछेक्नु होला।
हजुर सर।
सुमन, तिमी मेरो रुममा आऊ त।
हुन्छ sir. Excuse me sir.
यस, भित्रै आऊ न। यसमा हाम्रो कम्पनीको नयाँ प्रोजेक्टको सम्पूर्ण विवरण छ।
हजुर सर।
तुरुन्तै प्रदीपलाई मेल गर।
हुन्छ सर। अरू केही सर?
फिलहाल यति नै। एक कप मिठो कफी पठाइदेऊ न।
भित्र सरलाई एक कप कफी लगिदेऊ न है। म चाहिँ प्रदीप सरलाई डकुमेन्ट प्रिन्ट गरिदिउँ है।
कृष्णलाई भन्नु न, म यो महिनाको ट्रान्जेक्सन बिल बाँकी छ। आज तयार गरेर जसरी पनि सरलाई बुझाउनु छ।
सुन न, भित्र सरलाई एक कप कफी लगिदेऊ न है। के गर्नु?
के गर्नु र, मनमा उम्रेको तरङ्गलाई प्रियाको अङ्गालोमा बिसाउन खोजेको नि।
काम कुरो एकातिर, कुम्रो बोकी तिमीतिर भने चाहिँ खुब बिसाउनु पर्छ है हजुरलाई मनको तरङ्ग।
मनले चाहेपछि बेजानको बेला भन्दो रहेनछ त।
लाज पनि लाग्दैन नि अलिकति पनि हजुरलाई।
लाज त लागेको हो नि, अलिअलि सुहाग रात।
चुप लाग्नु है, धेरै मात्तिने होइन। बिसाउनु भयो नि त मनको तरङ्ग।
हेलो सर, नमस्कार।
नमस्कार, कता छौ तिमी?
म घरमै छु सर। कति कामले फोन गर्नु होला सर?
भोलि तिमी यता अफिसमा आऊ है, राजशेखरजीसँग हाम्रो नयाँ प्लानिङको विषयमा मिटिङ छ।
हुन्छ सर, हुन्छ, हस् sir, Bye bye sir.
Okay, bye.
बल्ल सवारी भएछ महाराजको। पढेर छोरा मान्छे होला भनेको त गोरु पो भएछ।
नपढे आफू जस्तै गधा बनाएको भए हुन्थ्यो त।
चुप लाग गधा, अझै मुख लाग्छस्? हेर सावित्री, आजदेखि यो गधाको लागि भात पाक्दैन।
यी बाउ छोराको झगडाले यो घरको सुख शान्ति नै हराइसक्यो।
ए हजुर उठ्नुहोस् न, बाबु अहिलेसम्म आइपुगेको छैन, उठ्नुहोस् न। ए हजुर उठ्नुहोस् न।
त्यो गधा बाहिर आएर चियो गरेर बसिरहेको होला, चुप लागेर सुत।
हे भगवान, यति राति भइसक्यो, छोरा घरमा आएको छैन, बाउलाई कुनै पिरै छैन।
त्यो गधाहरू जति सबैको पिर लिने ठेक्का मैले लिएको छु र अब चुप लागेर सुत।